मैले आज मात्रै एउटा मिडियामा हेरेँ, हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो त मैले मान्छेलाई हँसाएँ भनेर किन पिर पर्यो होला, त्यो मलाई नै भने हो उहाँले।
युवाको कार्यक्रममा छु सर। ए आएको छैन, म्यासेन्जरमा नगर्नु होला, लाइभ भइरहेको
उहाँले मान्छेलाई हँसाउनु भयो त उहाँले हँसाएकोमा मलाई पिर किन परेको होला भनेर प्रश्न गर्नुभएको छ।
होइन। त्यहाँबाट नगर्नु, त्यहाँबाट यहाँ हाल्ने, त्यहाँबाट
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
मलाई पिर पर्ने भन्दा पनि के हो भने नेपाली जनताले 7 दशक लडेर ल्याएको उपलब्धिको हत्या भएको छ।
मोबाइल मोबाइल भएर
हामी मातम मनाएका छौँ।
कति पर्दो 50,000।
हामी झन्डै झन्डै मान्छे मर्यो, बा आमा मरेपछि जो चिन्ता हुन्छ परिवारका सबैलाई, हामी त्यो चिन्ताको बेलामा हामी हाँस्न सक्दैनौँ, हामी कमिक गर्न सक्दैनौँ।
जहाँ पनि गर्नु, हजुर, जहाँ पनि गर्न पाइयो, जहाँ पनि 4G भएको ठाउँमा जहाँ पनि। त्यसमा पनि 4G हुन्छ, 4G हुन्छ, वाइफाई हुन्छ, त्यसको वाइफाई, त्यसको वाइफाई त्यसलाई यसको एपमा कनेक्सन गर्ने, यो दुईटाको लाग्छ क्या यसमा।
तपाईँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ। हिजो जनता उत्सव मनाउँदै थिए, जसरी विवाहमा मान्छेहरू नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्।
यसको वाइफाई र यसको वाइफाई एउटै हुनुपर्छ कि फरक हुनुपर्छ? त्यसले वाइफाई फ्याँक्छ होइन, यसलाई म यसको एपमा कनेक्ट गर्ने, कनेक्ट गरेको एउटै 4G चलेको, 4G चलेन त्यतिखेरसम्म, 4G चलेन।
जनताको लागि आन्दोलन, गणतन्त्रको आन्दोलन, समावेशिताको आन्दोलन, समानुपातिकताको आन्दोलन, लाखौँ लाख जनता सडकमा आउने भनेको त्यो उत्सव हो।
अब यसलाई चाहिँ फ्याँक्नलाई 4G चाहियो।
जस्तो युट्युब
मार्चदेखि माओसेतुङसम्म अन्तर्राष्ट्रिय सर्वहारा वर्गका नेताहरूले आन्दोलन भनेको जनताको उत्सव भनिन्छ।
यसकोमा 4G भयो, त्योबाट भिडियो यता आयो, अनि यसलाई चाहिँ 4G फ्याँक्यो। त्यही त नि, त्यो डिभाइसमा तपाईँले 4G
ब्लुटुथ
हामी सबै त्यो उत्सवमा नाचेका थियौँ, हामी आन्दोलित थियौँ।
राखेको छ त्यसले, त्यसको वाइफाई माधव कमरेडको त्यो भाषणहरू कलेक्सन गर्ने
छन्, ठुलो उत्सव मनाइरहेका छ।
म
विचित्र यही भयो भनेको मात्रै हो।
त्यसबाट यसको ब्लुटुथ कनेक्ट
तपाईँको उल्टो
कुनमा राख्नुपर्छ?
सिम चाहिँ यसमा।
खोपडी, तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो।
यसमा राख्नु, त्यसले काम गर्छ। एप हाल्नुपर्छ
जति कमिक गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ। तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ। हामीले त्यो अधिकार प्रयोग गरेको मात्रै हो।
यति मात्रै जान्छ।